अर्ना र चराका लागि प्रसिद्ध कोशी टप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि भएको छ। विगतको तुलनामा चालु आर्थिक वर्षमा आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि भएको हो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
गत साउनदेखि चैत मसान्तसम्म 8,415 जना आन्तरिक, 66 जना सार्क मुलुक र अन्य विदेशी नागरिक 210 पर्यटकले आरक्षको भ्रमण गरेको आरक्षका संरक्षण अधिकृत भूपेन्द्र साद यादवले जानकारी दिए। यादवका अनुसार पर्यटकको संख्याबाट आरक्षमा 25,19,166 रुपैयाँ राजस्व सङ्कलन भएको छ। हिउँदको सुरुवातदेखि नै पर्यटकको सङ्ख्या वृद्धि भएको आरक्षका वरिष्ठ संरक्षण अधिकृत भूपेन्द्र प्रसाद यादवले बताएका छन्। आरक्षमा नेपालमा मात्र पाइने दुर्लभ अर्ना, भर्खरै हुर्कदै गरेको गैंडा र साइबेरिया लगायतका देशबाट आउने पाहुना चरा हेर्न तथा अवलोकन गर्न पर्यटक आउने गरेको आरक्ष प्रशासनले जनाएको छ। आरक्षमा 520 प्रजातिका चराको वास स्थान रहेको छ। पछिल्लो समय कोशी प्रदेश सरकारले छिमेकी मुलुक भारतबाट पनि पर्यटक भित्राउन विभिन्न अभियान सुरुवात गरेको छ। केही दिन अघि मात्र प्रदेश सरकारले नेपाल भारतको सीमा क्षेत्र कोशी गाउँपालिका 8 भन्टाबारी नजिक पर्यटक भित्राउन भारतीय सवारी तथा पर्यटकलाई प्रदेशभित्र कुनै पनि किसिमको असुविधा नहोस् भनी स्टिकर अभियान सुरुवात गरेको छ।